तपाईहरुलाई म आज केही कुरा सिकाउँछु है त। यो देख्नु भएको छ नि खानाको थाली, यो थाली चरेसको थाललाई के भू भनिन्छ है। भू भनेको थाल भयो, यो के चरेसको भूलाई के भू भनिन्छ। अनि यो भातलाई जा भनिन्छ, त्यो मुलालाई लै भनिन्छ, मुला अचार, लै अचार। यो पाछै भनिन्छ, यो रायोको साग छ नि यसलाई पाछै भनिन्छ। अनि दाललाई माया भनिन्छ हैन, तर यो मुसुरोको दाल भएर मुसुके भनिन्छ यसलाई फेरि हैन, मुसुके भनिन्छ है। मासको दाललाई चाहिँ माके भनिन्छ हैन। र बिहानको खानालाई जना भनिन्छ, बेलुकाको खानालाई बेली भनिन्छ। अनि यो खाना घरमा खाँदाखेरि यसरी पस्केको दिएको मात्र मनपर्छ क्या मलाई। अनि त्यो होटल रेस्टुरेन्टतिर जाँदाखेरि डल्लो डल्लो पारेर ल्याइदिन्छ नि, कता कता पिण्ड जस्तो लाग्छ भने मलाई त। तपाईँहरूलाई के लाग्छ यसो कमेन्ट गर्नुहोस् त है। बेला बेलामा यसो अलिअलि वर्ड पनि सिकाइदिउँ भनेर। यो चाहिँ मुसुके भनेको भयो, म्याके भनेको मासको दाल, जा भनेको यो भात भयो, लै अचार भनेको मुलाको अचार, पाछै तरकारी अब पाछै भयो है। यसो सिकाउँछु नि म बेला बेलामा हैन। अनि त्यो कता कता रेस्टुरेन्टतिर महँगो महँगो खान गयो, यो चाहिँ घरमा पस्किया भात है, मेरो घरमा श्रीमतीजीले पस्केको दिएको भात आज। घरमा कता अनि पसलतिर रेस्टुरेन्टतिर कतै गयो भने त डल्लो डल्लो पारेर ल्याउँछ, किन होला भन्छु कि म। त्यो डल्लो डल्लो पारे त मलाई त कता कता खालि पिण्ड डल्लो पारे जस्तो लाग्छ भने तपाईँहरूलाई कस्तो लाग्छ भन्नुहोस् त, हल्का रमाइलो है।